माओवादी शान्तिपूर्ण राजनीतिमा आएपछि बेला बेला कठोरतापूर्ण र सुमधुर हुने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सम्बन्धले राष्ट्रिय राजनीतिमा तरंग ल्याउने गर्छ। पार्टी एकीकरणदेखि नाटक र नौटकीसम्म पुगेका यी दुई नेताको सम्बन्ध उतार चढावपूर्ण छ। स्थायी शत्रु र मित्र नहुने राजनीतिको आख्यान ओली र प्रचण्ड सम्बन्धमा मेल खान्छ। अहिले 4 महिना यता प्रचण्डले वामपन्थी लगायतको गठबन्धन सरकारको नेतृत्व सम्हालिरहेका छन्। गत फागुन 21 गते नेपाली कंग्रेससँगको सत्ता सहकार्य तोडेका प्रचण्डले नेकपा एमाले लगायतका दलहरूसँग सहकार्य गर्दै आएका छन्। सरकारको नेतृत्व प्रचण्डले गरे पनि सत्ताको चाबी भने ओलीको हातमा छ। आगामी आर्थिक वर्षको बजेटसँगै गठबन्धनका दुई दल एमाले र माओवादी केन्द्रबीच दूरी बढेको छ। अहिले प्रचण्डले सरकारको नेतृत्व गरिरहे पनि उनी बेचैनमा छन्। त्यसैले उनले सरकारको नेतृत्व लिएदेखि नै हटाउन खोजे पनि आफ्नो जादुमय गतिविधिले त्यो सम्भव हुन नदिएको दावी गरिरहेका छन्।
मैले जे देखेको छु सबै परिस्थिति तरिका मिल्यो भने पुरै अवधि बसिन्छ, ढुक्क भएर काम गरे हुन्छ। सजिलो छैन हामीलाई हटाउन सजिलो छैन। इतिहासका कारणले, मुद्दाका कारणले, आन्दोलनका कारणले र हाम्रो जादुई नम्बरका कारणले पनि। जादु नम्बर छ हाम्रो, थोरै छ भनेर चिन्ता गर्नुपर्ने छैन, जादुवाला नम्बर छ, त्यो जादुले अनेक गरेर मिलाइहाल्छ।
दुई कम्युनिस्ट नेता ओली र प्रचण्डबीच एकअर्कालाई साथ दिने तर विश्वास गरी नहाल्ने दुवै नेताको चरित्र हो। पार्टीको एकीकरण गर्दै संयुक्त नेतृत्वमा पुगेका ओली र प्रचण्ड बीचको विगतको सम्बन्धलाई नियाल्ने हो भने त्यसमा न्यानोपन भन्दा चिसोपन बढी देखिन्छ।
अस्ति भर्खरै तपाईँहरूले हेर्नुभयो नि जी न्युजको इन्टरभ्यू, उहाँले बोलाएको त्यो पनि नाटकै हो, नाटकै हो, नाटकै हो। त्यो नाटक हो भन्ने कुराको पटाक्षेप आज भइसक्यो। अब एभरेस्टको नाम फेर्ने रे त्यही जी न्युजले।
मैले अस्ति एउटा विदेशी टेलिभिजनलाई अन्तर्वार्ता दिएँ, आलोचना गर्ने ठाउँ कहीँ भेटिएनछ। अनि त्यो पत्रकारले इन्डियामा गएर यो एभरेस्टका नाउँमा किन राखेको, हाम्रो मान्छेले गएर पहिलो नापेको थियो, उसको नाउँमा हामीले त कमसेकम भने हुन्थ्यो, के बोलेछ। त्यसपछि यहाँ राष्ट्रवादको बवन्डर मचियो। उसले सगरमाथा खान्छु भनेको छ र केही भेटिएन भने एउटा नेताले भाषण गरे, यो अन्तर्वार्ता भनेको यो नौटङ्की हो, नौटङ्की नै हो, यो नौटङ्की नै हो।
माओवादीलाई शान्तिपूर्ण राजनीतिमा आउने आधार बनेको 12 बुँदे समझदारीमा भूमिका निर्वाह गरेका ओली त्यसपछि माओवादीका कटु आलोचक बनेका थिए। 2064 चैत 28मा सम्पन्न संविधान सभा निर्वाचनमा तत्कालीन नेकपा माओवादी पहिलो ठूलो दल बन्यो। माओवादी पहिलो दल हुँदा एमाले तेस्रो दल भयो। प्रचण्ड दुई क्षेत्रबाट निर्वाचित भएर सत्तामा पुग्दा ओली झापाबाट पराजित भए। त्यो बेला ओली माओवादी र प्रचण्डका समेत कट्टर आलोचक थिए। तर 2075 सालमा ओलीले प्रचण्डसँग पार्टी एकीकरण गरेर नेकपा बनाए। पार्टी एकीकरण गरेपछि बालुवाटारमा अणुबमले पनि मार्न नसक्ने दावी गरिएको जिनको नामक बिरुवा रोपेर कसैले फुटाउन नसक्ने सन्देश दिए। तत्कालीन नेकपाका नेताहरू प्रचण्ड र माधव नेपाल पक्षले ओलीलाई विलखबन्धनमा पारेपछि उनले 2077 पुस 5 र 2078 जेठ 7 गते दुई पटक संसद समेत विघटन समेत गरेका थिए। विवाद चुलिँदै जाँदा सर्वोच्च अदालतले नेकपा नै खारेज गरिदियो। एमाले र माओवादी केन्द्र बिउतिए। एमाले बाटै फुटेर नयाँ पार्टी नेकपा एकीकृत समाजवादी पार्टी पनि जन्मियो। सर्वोच्चले संसद विघटनलाई असंवैधानिक ठहर गरिसक्दा पनि ओलीले भने आफूले गरेको संसद विघटन उचित थियो भन्ने दावी गरिरहेका छन्। त्यसका लागि उनले विभिन्न तर्क गर्दै आइरहेका छन्।
हामीलाई झुन्ड्याउन जुन डोरी उनीहरूले तयार गरेका थिए त्यो डोरी हामीले छिनालिदियौँ। पुस 5 गतेको कदम भनेको त्यही, हामीलाई झुन्ड्याएर मार्ने जुन डोरी उनीहरूले बनाएका थिए त्यो डोरी हामीले काटिदियौँ। षड्यन्त्र छिन्यो। षड्यन्त्र छिनेपछि उनीहरू असाध्यै हात्तिए। उनीहरूले जे योजना गरेका थिए वर्षौँदेखि, उनीहरूलाई त्यही डर थियो, प्रतिनिधि सभा भङ्ग गरेर अर्को बाटो लिने हुन् कि भन्ने थियो।
पछिल्लो समय राजनीतिक घटनाक्रम डर, त्रास, धोका, आरोप र प्रत्यारोपबाट गुज्रिरहेको छ। सत्ता गठबन्धनभित्रै बढेको असन्तुष्टि र नेताहरूको अभिव्यक्तिले पुष्टि गर्छ। यस्तै बारम्बार टुट्दै र जुट्दै आएको ओली र प्रचण्डको अहिलेको सहकार्य कहिलेसम्म होला प्रश्न उठेको छ। उक्त प्रश्नको जवाफ भने आगामी दिनले नै दिनेछ।